सहरी जनसङ्ख्या जम्मा एउटा तथ्याङ्कमा भेटेको थिएँ, 25% जति रहेछ। तर हामी धेरै मान्छे सहरमै बस्छौँ र हामी गाउँका मान्छेहरू हौँ। त्यसकारण सहरमा मात्रै यो जनसङ्ख्याको घनत्व किन बढाएको छ भन्ने कुरा चाहिँ राज्यको जनसङ्ख्याको पोलिसीलाई पनि हामीले र विकासको अवधारणालाई पनि हामीले चेन्ज गर्नुपर्ने देखिने रहेछ। त्यसकारण अब योजना आयोग छ, थुप्रै निकायहरू छन् नेपाल सरकारका, त्यसो गर्दा त्योसँग सम्बन्धित केही नीतिगत कुराहरू गर्नुपर्ने त देखियो। अब कति सकिन्छ त्यो अलग कुरा। अर्को कुरा सहर भन्दा बित्तिकै आज हामीले अहिले पनि हामी यहाँ बोतलको पानी लिइरहेछौँ र सहरमा बस्ने मान्छेहरूले धारामाबाट निस्किने पानी खाने अवस्था आउने गरिको स्वच्छ सफा पानी सहितको ढल विकास, खानेपानी, बाटो लगायतको कुराहरू एकीकृत हिसाबले चाहिँ गर्ने गरी यसो कार्यक्षेत्रको पुनर्भिजिट गर्ने पर्ने पनि भएको जस्तो देखेँ। किनभने हामी देख्छौँ नि, एउटाले बाटो बनायो, अर्कोले खनिहाल्यो, भोलि खानेपानीले, पर्सि ढलले निकर्स, अर्को दिन चाहिँ टेलिकम आदि इत्यादि, विद्युत प्राधिकरण, यो यस्तो खालको कुरा भए भएर कम्तीमा सहरी विकासको अवधारणा बाटो, खानेपानी, ढललाई चाहिँ एकै ठाउँ एकीकृत ढङ्गले लान सकिएन भने र त्यो एउटै थानामुनिबाट नेतृत्व हुन सकेन भने सायद यस्तो विकासको धुले अवधारणा चाहिँ हाम्रो रहि नै रहन्छ होला। यो नीतिगत हिसाबले भएको सबैभन्दा ठुलो डिफल्ट जस्तो लाग्छ। मन्त्रालय कामसूत्र भएर थुप्रै ठाउँ फुटाइयो, फुटाउनेका पछाडि पोलिटिकल कारण छ, डेभलपमेन्टको कारण छैन। किनभने विभिन्न समयमा बनाइएका मन्त्रीहरू, मन्त्रीको सङ्ख्या बढाउने उद्देश्यका लागि पनि मन्त्रालय फुटाइएको छ। त्यसकारण यी कुराहरूलाई एकीकृत ढङ्गले कसरी हेर्ने भन्ने कुरा नहेरेको जस्तै लाग्यो मलाई। त्यसो भएर काठमाडौँको बाहिरी चक्रपथको पनि कुरा गर्नुभयो, कार्यक्षेत्र यहाँ रहेछ। अब यसको एक्सटेन्सनदेखि लिएर यी सबै कामका लागि मन्त्रालयमा भएको यति ठुलो टिम, फर्स्ट बेन्चरहरू अलमोस्ट होइन सफलजी हुनुहुन्छ। त्यसकारण तपाईँहरूको क्यालिबर, क्षमता, अनुभव यी सबै कुराहरूले केही पोलिसीमा फेसिलिटेट गरेर केही गर्न सकिने कुरा हो भने पक्कै पनि हुन्छ। म यहाँहरू सँगसँगै छु। म संजोगले मन्त्री छु, तर हामी सबै समान मान्छेहरू, इक्वल एमङ the first. म चाहिँ अलिकति अगाडि अहिले पोर्टफोलियोमा मात्रै भएँ। त्यस कारण हामीले कसरी काम गर्ने भने साथसाथै काम गर्नुपर्छ। र मलाई खास गरी प्रत्येक मान्छेको क्यालिबरमा विश्वास पनि छ। म त्यति शङ्काले हेर्ने मान्छे पनि होइन, मैले धेरै अस्पष्ट कुराहरूमा कहिले ध्यान नदिने मान्छे पनि हो। त्यसकारण सबै मान्छेको क्यालिबरमा विश्वास गर्छु र यहाँहरूको प्रत्येकको एबिलिटीले राम्रो गर्ने उद्देश्य राख्नुपर्छ र हामीलाई केही उद्देश्यहरू पुरा गर्नको लागि हामी काम गर्नुपर्छ भन्ने लाग्छ। त्यसो भयो भने पक्कै पनि हामीले केही काम गर्छौँ। यसको लागि साथ सहयोग त अवश्य पनि हुन्छ। साथ सहयोग मात्रै होइन, सँगसँगै अझ धेरै जोगाउने कुराको पनि सङ्कल्प गर्नुपर्छ। लास्ट इयरको पुँजीगत खर्चको कुरा आयो इत्यादि कुरा गर्नुभयो, त्यसका पछाडिको कारण छन्। सहरी विकास मन्त्रालयले मात्रै पनि गर्दैन, हामीले आयोजना कसरी छान्यौँ, स्रोतको सुनिश्चितता कसरी गऱ्यौँ भन्ने कुरासँग पनि जोडिन्छ। म पार्लियामेन्ट्री कमिटीमा बसेँ, पोलिसीगत हिसाबले यस्ता थुप्रै डिफल्टहरू देखाएको छु। त्यस कारण त्यसलाई सुधारेर अहिले हामी के गर्न सक्छौँ भन्ने कुरालाई कमिटमेन्ट गरौँ र सबै आयोजना प्रमुखहरूले आफ्नो बजेटहरूको विनियोजनको अवस्थाको बारेमा गर्नुपर्ने कामका प्राथमिकताहरूलाई छिटो छिटो गर्नको लागि के गर्ने, भइसकेकाहरू के गर्ने भन्ने कुराको कुरा पनि सायद ध्यान दिनुपर्छ होला। अब विषयगत क्षेत्रगतको ब्रिफिङको हिसाबले पनि ती कुराहरू थाहा पाएपछि केही मैले गर्नुपर्ने कुरा के हो त्यो चाहिँ पक्कै पनि गर्नेछु। र मन्त्रालयमा हुने ब्रिफिङहरूमा सबैलाई म विषयगत हिसाबले को कहाँ कहाँ के के हो, मैले त यति मात्रै हो कि योभन्दा धेरै हो थाहा पनि छैन, तर लिखितमा, बुलेटमा, ब्रिफमा सबै प्रकारको तपाईँहरूले तयारी पार्नु होला र मलाई लिखित दिनुपर्छ। र अर्को कुरा मन्त्रालयमा मात्रै ब्रिफिङ होइन, मैले कहाँ कहाँ अड्डाहरू हुन् त्यहाँ गएर गरौँ, फास्ट गरौँ र दसैँ अगाडि गरौँ, यति कुरा म यति भन्छु। र धेरै कुरा अहिले भन्नेभन्दा मैले सुन्ने छन्, सुन्ने पनि सुनिसकेँ, सुन्नेभन्दा धेरै भन्नेभन्दा धेरै सुन्ने, सुन्नेभन्दा धेरै गर्ने, के गर्न सकिन्छ गरौँ। र यतिको टिमले सहरी विकासले बजेट समर्पण गर्यो भन्ने कुरा सुन्नु चाहिँ नपरोस्, म यही आग्रह राख्छु। धन्यवाद।
यहाँहरू सबैलाई हार्दिक धन्यवाद। नै सञ्चारकर्मी साथीहरूले भन्नुभएको छ मान्य मन्त्रीज्यूको हामीले समय छुट्टै लिन्छौँ भनेर भन्नुभएको छ। मान्य मन्त्रीज्यूलाई तल।
मान्य मन्त्रीज्यूलाई अब मन्त्रीज्यूको कार्यकक्षबाटै सञ्चारकर्मी साथीहरूले आवश्यक जिज्ञासा लेखित केही विषयहरू छन् भनेदेखि मन्त्रीज्यूको कार्यकक्षबाटै यहाँहरूले लिइदिनु हुनको लागि अनुरोध गर्दछु। र सम्पूर्ण साथीहरूलाई, तल हुने साथीहरूलाई तलै र माथि रहने साथीहरूलाई केही चिया हामीले व्यवस्था गरेका छौँ, चिया पनि सहभागी भइदिनुको लागि अनुरोध गर्दछु।
एकछिन अहिले काटिदिनु
मान्य मन्त्रीज्यूलाई कार्यकक्षबाटै सञ्चारकर्मीको केही जिज्ञासाहरू पनि छन् जस्तो उहाँहरूसँग।
पख्नु न पख्नु, अगाडि मान्छे छ, निस्किँदैछ।
भयो। अब हाम्रो भयो, आजलाई सम्बोधन भयो।
ए हस्, ल धेरै धन्यवाद उपस्थित भइदिनु भएकोमा सञ्चारकर्मी साथीहरू।
आउनुहोस् आउनुहोस्।
प्याकअप गरिदिउँ, म प्याकअप गरिदिउँ, म प्याकअप गरिदिउँ बोलेर।
के
थोरै अलिकति हामी लाइभ गरिरहेको छौँ, अलिकति लाइभै गरिरहेको छौँ हामी ग्यालेक्सी 4Kबाट।
नमस्कार
थोरै
आमा। ल, ग्यालेक्सी 4K टेलिभिजनलाई धेरै धेरै शुभकामना छ। भर्खरै ब्रोडकास्ट सुरु गर्नुभएको छ। मैले पहिले पनि शुभकामना दिन चाहिरहेको थिएँ, तर म काठमाडौँ बाहिर थिएँ, त्यस कारणले मैले शुभकामना दिन सकिनँ।
यहाँसँग धेरैको आशा अपेक्षा छ,
ग्यालेक्सी 4K television परिवारलाई सबैभन्दा धेरै बधाई र शुभकामना। अनि एकदमै एउटा समाजको राम्रो वाचडगको भूमिका निर्वाह गर्नुहोस्, यो शुभकामना दिन्छु। दसैँको शुभकामना दिन्छु। अनि बाँकी कुरा चाहिँ के भन्नु पर्यो,
हजुरसँग धेरै आशा अपेक्षाहरू छ। फरक मन्त्रालय, स्वास्थ्य मन्त्रालय भनिरहेको सहरी विकास आयो,
500 सरुवा भयो कागजमा।
केही फरक सोच्न पाउनु भयो त?
म पोलिटिक्स गरेर आएको भएर, स्टुडेन्ट पोलिटिक्समा आएर म यहाँ सहरी विकासको क्याडर, स्वास्थ्यको क्याडर अथवा अर्को मन्त्रालयको भइदिएको भए मलाई फरक पर्थ्यो। मेरो लागि सबै कुरा उत्तिकै पहाड हो, उत्तिकै अप्ठ्यारो, उत्तिकै नयाँ हुन्। त्यसकारण मैले खालि सानो छोटो समयमा पनि केही माइन्डसेट हुन्छ नि, त्यो माइन्डसेटको सन्दर्भमा केही कुराहरू चाहिँ सोचे हुन्थेँ, तर केही फरक पर्दैन।
अन्त्यमा चाहिँ धेरैको मनमा लागेको प्रश्न हुन त आज पहिलो दिन नै गर्नुहुन्थ्यो हुन्थेन होइन, अन्तत रामकुमारी झाँक्री मन्त्री बनेरै छाड्नुभयो भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अलिकति लाइभ मार्फत।
धन्यवाद।
हस्, हाम्रो पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भर्खरै पदभार ग्रहण गरिसके पछाडि विभागका कर्मचारीहरूसँग पनि अन्तर्क्रियात्मक र निर्देशनात्मक कार्यक्रम सकिसक्नु भएको छ। उहाँले हामीसँग पनि थोरै संवाद गर्नुभयो। आज दिनैभर मन्त्री परिषद पुनर्गठनका विषयमा हामीले ग्यालेक्सी 4K television मार्फत यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत दिनैभरका गतिविधिहरूबारे जानकारी गरायौँ। अब हामी यहाँहरूलाई ग्यालेक्सी 4K को केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।